डाक्टर नरेश विक्रम ढकालज्यू हामीसँग आइसक्नु भएको छ। उहाँलाई हाम्रो मातृ संस्थाका सम्पूर्ण कलाकार स्वागत गर्ने कार्यक्रम भइरहेको छ। हाम्रा संस्थाका प्रमुख अतिथि डाक्टर नरेश विक्रम ढकालज्यूले हाम्रो दीप प्रज्वलन गरिराख्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान भइसकेको छ। अब म आजको प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाएर सम्मान गर्ने काम पनि हाम्रो बाँकी रहेको छ। सर्वप्रथम हामी उहाँलाई
यो एउटा सामाजिक जिम्मेवारी सहितको एउटा अभियान हो। यो अभियानमा आज 14वटा मातृ संस्थाहरू आबद्ध भएर नेपाल र नेपालीको प्रतिनिधित्व गर्दै
आउने 17 तारिक आलदोसरी पार्कमा यो वर्ष पनि सबै चाडपर्व समेटेर हामीले एउटा कार्यक्रम आयोजना गरेको छौँ।
र यहाँ नेपाल आदिबासी जनजाति महासंघका 14वटा आबद्ध संस्थाहरू सहितको महासंघ जो छ, वास्तवमा सबै एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ।
र अब हामीलाई हाम्रो प्रमुख अतिथिज्यू हाम्रो प्रवेशद्वारमा प्रवेश गरिसक्नु भएको छ। र यति बेला हाम्रो अध्यक्षज्यूले स्वागत गरिसक्नु भएको अवस्था छ। र हाम्रा आजका प्रमुख अतिथि हाम्रा अभिभावक 4.5 लाख भन्दा बढी हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अभिभावकको रूपमा आज नेपाल आदिबासी जनजाति महासंघ कतारको नवौं अधिवेशनको प्रमुख अतिथिको रूपमा नेपाली नियोग कतारका महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू हामीसँग आइसक्नु भएको छ। उहाँलाई हाम्रो मातृ संस्थाका सम्पूर्ण कलाकार स्वागत गर्ने कार्यक्रम भइरहेको छ। हाम्रा संस्थापकज्यूहरू, अध्यक्षज्यूहरू र फाइनल्ली हामीसँग यति बेला हाम्रा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर पाल्नुभएका हाम्रा महामहिम नेपाली नियोग कतारका महामहिम राजदूत नरेश विक्रम ढकालजी आइसक्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा अध्यक्षज्यू सँगसँगै हाम्रा प्रमुख अतिथि आजको आकर्षक हाम्रा अभिभावक स्थापना भएर आज 2023 सम्म आउँदै गर्दा हामी यो नवौं कार्यकालको लागि 2023-25 कार्यकालको लागि नौ महाधिवेशनको हामी खुल्ला सत्रमा आइपुगेका छौँ र अब हामी यो खुल्ला सत्रलाई औपचारिक रूपमा हामी सञ्चालन गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद। हाम्रा नेपाली नियोगबाट आउनुभएका हाम्रा पाहुना प्रमुखज्यूहरू विशिष्टलाई हामीले स्वागत गरिसकेका छौँ। अब म छिटोभन्दा छिटो हाम्रा अतिथिहरूलाई म स्वागत गर्ने काम गर्नेछु र यति बेला हामीसँग हाम्रा संस्थाका प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष शिवकुमार भुजेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरूलाई थाहा छँदैछ, जोरदार ताली। त्यसै गरी हामीले आमन्त्रण गरेका विशेष अतिथिको रूपमा एनआरएनआइसिसी कतारका उपाध्यक्ष आरके शर्मालाई हामीले निमन्त्रणा गरेका थियौँ र दीप प्रज्वलन हामी गर्नेछौँ, जसको लागि म हाम्रा महामहिमज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दै हाम्रा सभापतिज्यू, त्यसै गरी अगाडि प्यासमा रहनुभएका विशेष अतिथिज्यूहरूलाई, हाम्रा अग्रज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यति बेला हामी सर्वप्रथम दीप प्रज्वलन गर्नेछौँ र दीप प्रज्वलन गरिदिन आउनको निम्ति हाम्रा आजका प्रमुख अतिथि डाक्टर नरेश विक्रम ढकालज्यूले हाम्रो दीप प्रज्वलन गरिराख्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई धन्यवाद दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ। कार्यक्रमको उद्घाटनकै क्रममा हामी यति बेला ब्यानर अनावरण गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथिज्यू, सभापतिज्यू र विशेष अतिथिज्यूले ब्यानर अनावरणको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला हाम्रो ब्यानर अनावरणमा हामी नेपाल आदिवासी जनजाति महासंघ कतार पहिचान पहुँच प्रतिनिधित्व र समावेशीकरणको लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणको लागि देशव्यापी राष्ट्रिय जनजागरण भन्ने मूल नाराका साथ आगामी यो नवौं अधिवेशन 2023 गरिरहेका छौँ र यो ब्यानर अनावरण भइरहेको छ। यसमा हाम्रा 14वटा मातृ संस्थाहरू सक्रियता रहनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यति बेला हाम्रा धन्यवाद। हामीले हाम्रो राष्ट्र
विभिन्न वैचारिक संस्थाका प्रमुख प्रतिनिधिहरू, एनआरआइसिसीका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्षज्यू लगायत सम्पूर्ण मातृ संस्थाका प्रमुख, जिल्ला संस्था, विभिन्न समाजसेवी बुद्धिजीवीलाई यस नेपाल आदिवासी जनजाति महासङ्घको नौ महाधिवेशनमा सर्वप्रथम त यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस नौ महाधिवेशनसम्म आइरहँदाखेरि नेपाल आदिवासी जनजाति महासंघ कतारको आठौँ कार्यकाल सम्पन्न भएर हामी नौ महाधिवेशनको सङ्घारमा छौँ र यस नौ महाधिवेशनसम्म आउनका लागि नेपाल आदिवासी जनजाति महासंघ 2006 मा स्थापना भएको हो र यस स्थापना कालमा जम्मा 5वटा संस्थाहरू मातृ संस्थाहरूबाट हामीले यस नेपाल आदिवासी जनजाति महासंघ स्थापना गरेका हौँ। यसमा प्रथम नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हाम्रै तमु समाज कतारका सल्लाहकार अमृत गुरुङजी हुनुहुन्थ्यो र उहाँले दुई कार्यकाल यस नेपाल आदिवासी जनजाति महासङ्घ लागि उहाँले नेतृत्व गर्नुभयो। त्यस पछाडि दोस्रो कार्यकाल किराँत याक्थुङ चुम्लुङ कतारको तर्फबाट मानबहादुर सावा लिम्बूज्यू, उहाँ अहिले यहाँ कतारमा हुनुहुन्न। आदरणीय अमृत गुरुङज्यू उहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई म सम्झन चाहन्छु र अमृत सावा लिम्बूज्यूलाई पनि म सम्झन चाहन्छु। र तेस्रो कार्यकाल नेपाल प्रवासी तामाङ समाज कतारबाट विनेश तामाङज्यूले गर्नुभएको थियो। त्यस पछाडि थारू कल्याणकारी सभा च्याप्टर कतारबाट अहिले हाम्रो यहीँ अगाडि हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व सियाराम चौधरीज्यूले गर्नुभयो। त्यस पछाडि किराँत राइ यायोक्खा कतारबाट देवराज राईले गर्नुभयो। त्यस पछाडि प्रवासी नेपाली भुजेल समाजले गर्नुभयो। त्यस पछाडि अहिले आइरहँदाखेरि सुनार सेवा समाजबाट अहिलेको वर्तमान अध्यक्ष पुरुषोत्तम सुनुवारज्यूले गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो अहिलेसम्म आठौँ कार्यकालसम्म गइरहँदाखेरि नेपाल आदिवासी जनजातिहरूले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, पहिचानको मात्र नभएर हामीले सम्पूर्ण दोहामा रहेका गैर आवासीय नेपाली सङ्घ होस्, वैचारिक संस्था होस्, जातीय जिल्ला संस्था होस्, सामाजिक संस्था होस्, सबैसँग हामीले हातेमालो गरेर हामी अगाडि बढिरहेका छौँ।
सफलताको लागि प्रमुख अतिथि रूपमा पाल्नुभएका हाम्रा महामहिम डाक्टर नरेश विक्रम ढकालज्यूलाई हामीले यो कार्यक्रमको तर्फबाट मायाको चिनो दिने हामीले जमर्को गरेका छौँ, जसको लागि म सर्वप्रथम हाम्रा सभापति पुरुषोत्तम सुनारज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथिज्यू डाक्टर नरेश विक्रम ढकालज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा संस्थापक अग्रजज्यूहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कतारबाट प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनुहुने महामहिम डाक्टर नरेश विक्रम ढकालज्यूलाई सधन्यवादसहित यो मायाको चिन्ह प्रदान गर्दछौँ। महासचिव एकराज राई, अध्यक्ष पुरुषोत्तम सुनार र यसको हस्तान्तरण गरिदिनको निम्ति हाम्रा संस्थापक लगायत हाम्रा सभापतिज्यूबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू हाम्रा प्रमुख अतिथिज्यू लगायत सभापति विशेष अतिथिज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दै मैले उद्घोष गरिसकेको हाम्रो संस्थापकज्यूहरूलाई म यहाँ आमन्त्रण गर्नुभन्दा पहिला म आजका हाम्रा सभापति पुरुषोत्तम सुनारज्यू, त्यसै गरी फेरि पनि म हाम्रा महामहिम तथा आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका डाक्टर नरेश विक्रम ढकालज्यू, त्यसै गरी हाम्रा विशिष्ट अतिथिको रूपमा रहनुभएको यो सम्मान पत्र प्रदान गर्नुभन्दा पहिला उहाँलाई फेटा उडाएर सम्मान गरिदिनु हुनको निम्ति हाम्रा अध्यक्षज्यू र हाम्रा प्रमुख सल्लाहकार शिवकुमार भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हामीले बिलबहादुर गुरुङज्यू र त्यसै गरी सुखबहादुर तामाङज्यू दुवैजनालाई उस्तै भूमिकामा रहनुभएको हुनाले हामीले ससम्मान सम्मान गर्न लागिरहेका छौँ। यति बेला हाम्रो आदरणीय संस्थापक दाजु बिल गुरुङज्यूलाई फेटा उडाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ र क्रमिक रूपमा हामी सुखबहादुर तामाङ आदरणीय दाजु संस्थापक तथा सल्लाहकारज्यूलाई पनि हाम्रो लगातार रूपमा फेटा उडाइनेछ। फेरि दोस्रो चरणमा हामी उहाँहरूलाई दोसल्ला उडाएर हामी सम्मान गर्नेछौँ र तेस्रो चरणमा उहाँहरूलाई सम्मान पत्र दिएर हामी सम्मान गर्नेछौँ।
अब म आजको प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाएर सम्मान गर्ने काम पनि हाम्रो बाँकी रहेको छ। सर्वप्रथम हामी उहाँलाई प्रमाणपत्र, हामी सम्मानपत्र प्रदान गरिरहेका छौँ। हाम्रा महामहिम तथा आजका प्रमुख अतिथिज्यूले सम्मानपत्र दिइराख्नु भएको छ। र यति बेला बिलबहादुर गुरुङज्यू र सुखबहादुर तामाङज्यू हाम्रा संस्थापकज्यूलाई सम्मान कार्यक्रम भइरहेको छ। हामी पक्कै पनि यो बेला ताली नपड्काई बस्न सक्दैनौँ होला। कृपया जोरदार तालीले उहाँलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्मानको कार्यक्रम पनि सकिसकेको छ। अब यति बेला
समग्रमा जनजाति, आदिवासी जनजाति हाम्रो नेपालको लागि अलिकति विडम्बना छ, मलाई त्यस्तै लाग्छ। मैले धेरै स्टडी गरेँ, धेरै अध्ययन गरेँ, किन हामीलाई आदिवासी जनजाति भन्यो। हामी आदिवासी भनेको एउटा हामीले पढे अनुसार आदि भनेको पुराना हो, वासी भनेको पुराना वासीहरू हामी। तर विभिन्न ठाउँमा विभिन्न देशमा आदिवासी भनेका व्यक्तिहरू कस्ता हुन्छन् भने जङ्गलमा बसेका, जङ्गलमा त्यो राज्यको मूल धारमा नआउनेहरू, राज्यको बसोबासमा नआउनेहरू, जङ्गलमा बसेकाहरूलाई आदिवासी भनेर चिनिन्छ। भने नेपालका हामी आदिवासी कसरी हामी आदिवासी भयो? हामीहरू राई, लिम्बू, मगर, तामाङ, गुरुङहरू कसरी आदिवासी भए भन्छु म। सबैलाई यो कुरा जानकार छ कि हामीले we have studied about Kirati dynasty. Kirati dynasty बारे हामीले पढेका हौँ। किराँती भनेको नेपालको शासक वर्गहरू हो, तर त्यसलाई कसरी चाहिँ आदिवासी भनियो? आदिवासी भन्ने बित्तिकै पुरानो वर्ग त हुँदै हो, ओके, यसमा के पनि छैन। तर आदिवासी भन्ने बित्तिकै नै विश्वमा हाम्रो एउटा कन्सेप्ट के छ भने जङ्गलमा बसेका, जङ्गलमा बसेर भ्याकुर के विभिन्न त्यो खनजोत गरेर खाने व्यक्तिहरूलाई आदिवासी भनिन्छ भने किराँतीहरू नेपालको डाइनेस्टीमा शासक वर्गहरू हो। त्यस किराँतीहरूलाई कसरी त्यहाँ आदिवासी जनजातिमा ल्यायो? तर फेरि हाम्रो नेपालमा विडम्बना के छ भने आदिवासीलाई फेरि परिभाषित गरिएको छ। आदिवासी जनजाति भनेको, आदिवासी भनेको धेरै पुराना वासीहरू, नेपालमा धेरै पहिला वर्षदेखि, धेरै पुरानोदेखि बसोबास गर्दै आएका जातिहरूलाई आदिवासी भनिन्छ। जनजाति भनेको के हो? जनजाति भनेको आफैमा एउटा सम्पूर्ण कल्चरमा, संस्कृतिमा आफैमा कानुन छ, आफैमा सबै नियम कानुनहरू भएका यस्ताहरूलाई जनजाति भनिन्छ। परिभाषित गरेको छ। यस्तो परिभाषा कसले पढ्छ फेरि? यो परिभाषा कसैलाई थाहा छैन। तर कन्सेप्टमा के छ भने what is indigenous भनेको, इन्डिजिनियस भन्ने बित्तिकै के लाग्छ भने विश्वमा खनजोत पनि गर्ने, त्यो जङ्गलमा त्यो के अरे गिठा भ्याकुर अनि त्यसपछि यताउता बन्दुक त्यो के अरे विभिन्न जनावरहरू के अरे मारेर खाएर बस्ने, यसरी गुजारा गर्ने व्यक्तिहरू हुन्छन्। त्यस्तो छ भने हामी जब कि हाम्रा व्यक्तिहरू, हाम्रा पुर्खाहरू एउटा डाइनेस्टीमा हामी शासक वर्गहरू भएर पनि किन आदिवासी भन्यो त? फेरि विडम्बना छ यसैमा। त्यसै यहाँ अब मङ्गोलहरू आएका के उनीहरूले के भन्छ? हामी भनेको भूमिपुत्र, मूलवासी भूमिपुत्र हो भनेको। यी कुराहरूमा हामीले धेरै स्टडी गर्नुपर्ने छ र यसमा अलिकति केही गर्नै पर्ने छ। यद्यपि हाम्रो एउटा के छ भने, हाम्रो माग के छ भने यहाँनिर हामी आदिवासी जनजातिहरूको हक अधिकार राजनैतिक रूपबाट, संवैधानिक रूपबाट सुनिश्चित गर्नुपर्दछ। हामी पनि अब यो देशको, हामी पनि एउटा यो देशमा समावेशीकरण भएर यो देशको मूल धारामा आउनुपर्छ। यो देशमा शैक्षिक रूपबाट पनि हामी सशक्त हुनु पर्यो, राजनैतिक रूपबाट सशक्त हुनु पर्यो, सामाजिक रूपबाट सशक्त हुनु पर्यो, हरेक रूपबाट हामी पनि सशक्त हुनु पर्यो। यसको लागि के?
अब हाम्रो शुभकामना सँगसँगै हामीसँग केही कल्चरल सांस्कृतिक प्रस्तुतिहरू हामीसँग रहेको छ र अब हामी विभिन्न मातृ संस्थाहरूको प्रतिनिधित्व गर्दै हामीले हाम्रो कार्यक्रमहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। र यति बेला हामी 14वटा मातृ संस्थाहरूमध्येमा रहनुभएका सुनुवार सेवा समाज शाखा कतारका प्रस्तुति हामीसँग रहेको छ। र यति बेला म सम्पूर्ण सुनुवार सेवा समाज शाखा कतारका कलाकारहरूलाई यस स्टेजमा निमन्त्रण गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया।
जनजाति महासंघ संघीय परिषद सचिवालय नेपालबाट हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। श्री नेपाल आदिबासी जनजाति महासंघ कतार। नेपाल आदिबासी जनजाति महासंघ संघीय परिषद सचिवालयलाई प्राप्त नेपाल आदिबासी जनजाति महासंघ कतारको जनवरी 3, 2023 को पत्र अनुसार नेपाल आदिबासी जनजाति महासंघ कतारको फेब्रुअरी 3, 2023 शुक्रबार नवौं अधिवेशन सम्पन्न हुन गइरहेको बेहोरा अवगत भयो। एउटा जीवन्त सङ्गठन विधि गतिविधि निरन्तरता र नियमित हुन्छन्। यो महाधिवेशन पनि यसको ज्वलन्त उदाहरण हो। यस अवसरमा महासंघ कतारलाई हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दछौँ। संसारको जुनसुकै कुनामा पुगे पनि हामीलाई आफ्नो संस्कार, संस्कृति र भाषाले निरन्तर पछ्याइरहेको हुन्छ। यसैले नै हाम्रो पहिचान जीवन्त बनाएको हुन्छ, हामीलाई जोडेको हुन्छ अनि हामीलाई बिचको दूरी घटाई अपनत्व प्रगाढ बनाउँछ। यसै सन्दर्भमा कतारमा रहेर आफ्नो व्यस्तता बावजुद आदिवासी जनजातिहरूको पहिचान र अधिकारका लागि प्रतिबद्ध त्यस महासङ्घ एवं त्यहाँ आबद्ध जातीय घटक सङ्गठनहरूको सक्रियतामा अनुकरणीय छ। यसले नेपालको आदिवासी जनजाति आन्दोलनलाई थप ऊर्जा प्रदान गरेको छ। विश्वका जुनसुकै कुनामा छरिएर रहेका भए पनि हामी आदिवासी जनजातिहरूको उत्कृष्ट उद्देश्य बनेको सामूहिकता, सामूहिक अधिकार र पहिचान नै हो। जति बेला हामी व्यक्तिगत अधिकार र व्यक्तिगत पहिचानका लागि लुच्छाचुडी गर्नेछौँ, त्यति बेला हामी आदिवासी जनजातिहरूको विशिष्टमाथि प्रश्न चिन्ह खडा हुने गर्दछ। तसर्थ एकरूपता र एकीकृत भावनासहितको जातीय घटक सङ्गठनको समुच्च सङ्गठनको आदिवासी जनजाति महासंघ हो र हुनुपर्छ। आफ्नो मातृ संस्थालाई अभिभावक सङ्गठन मानी सङ्गठित भएका जातीय सङ्गठनहरूबाट नै भावी दिनमा निस्वार्थ सामाजिक सङ्गठनको रूपमा अनुमोदन गर्न सकिन्छ र अन्यथा विगत र मनोगत महत्वाकांक्षा र अहङ्कारहरूबाट निर्देशन सङ्गठन दिगो हुन नसक्ने हाम्रो बुझाइरहेकोले फेब्रुअरी 3, 2023 मा सम्पन्न हुँदै गरेको नवौं अधिवेशनबाट अग्रजहरूले पहिलाइदिएको गोरेटोलाई थप छिचोल्ने गरी ऊर्जाशील नयाँ शक्ति कार्य समिति चयन गर्न सफल होस्। यो महाधिवेशन भव्य सभ्य बनोस्। सफलताको हार्दिक शुभकामना। जय आदिवासी, जय जनजाति। वरिष्ठ उपाध्यक्ष तथा विदेश विभाग प्रमुख घरती मगरज्यू, बुद्ध घरती मगरज्यू, त्यसै गरी अध्यक्ष गेल्जे शेर्पा। हामी केन्द्रीय समितिलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। कृपया जोरदार ताली। कतारकै हकमा एउटा मात्रै संस्था रहेका नेपाली महिला समाज कतारका प्रथम उपाध्यक्ष माया केसीज्यूलाई छोटो मिठो शुभकामनाको लागि म हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल आदिवासी जनजाति महासंघ कतारका महासचिव आदरणीय सर एकराज राईज्यू, नेपाल आदिवासी जनजाति महासंघ कतारद्वारा आयोजित यस नवौं महाधिवेशन कार्यक्रमका अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ कतारका अध्यक्ष आदरणीय सर पुरुषोत्तम सुनुवारज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक नेपाली राजदूतावास कतारका महामहिम राजदूत आदरणीय सर नरेश विक्रम ढकालज्यू, राजदूतावासबाटै पाल्नुभएका द्वितीय सचिव आदरणीय सर राजदूतावासका द्वितीय सचिव आदरणीय सर प्रवीण भट्टराईज्यू, ड्यासमा आसीन तमु समाजका अत्यन्तै अग्रज आदरणीय दाजी बेलबहादुर गुरुङज्यू, ड्यासमा आसीन एनआरएनए एनसिसी कतारका अध्यक्ष आदरणीय सर मोहम्मद मुक्तदा मुसलमानज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, कतारमा विभिन्न उद्देश्यले स्थापित सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घसँग जोडिनुभएका सम्पूर्ण मातृ संस्थाका प्रमुख तथा पदाधिकारी सदस्यज्यूहरू लगायत पत्रकारज्यूहरू, कलाकारज्यूहरू र आजको यस नवौं महाधिवेशन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली महिला समाज कतारको तर्फबाट र मेरो व्यक्तिगत माया केसीको तर्फबाट हार्दिक नमस्कार गर्दछु।
बितिराख्नु भएको छ। यही मौसममा म यहाँहरूलाई फेरि पनि शुभकामनालाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य अथवा हामीसँग केही सन्देशहरू पनि प्राप्त भएको छ। हामीसँग अघि नै मैले नेफिन केन्द्रबाट आएको शुभकामना सन्देश पढेर सुनाइसकेको छु भने अब म नेपाल आदिवासी जनजाति अन्तर्राष्ट्रिय महासङ्घ निफिनको शुभकामना सन्देश हामीलाई प्राप्त भएको छ, म पढेर सुनाउन चाहन्छु। श्री पुरुषोत्तम सुनारज्यू, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ कतार। विषय नवौं अधिवेशन सफलताको हार्दिक शुभकामना। कतारमा बसोबास गर्ने सम्पूर्ण नेपाली आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्दै संस्था नेपाल आदिवासी जनजाति महासंघ कतारको यही फेब्रुअरी 3, 2023 मा पहिचान, पहुँच र समावेशीकरणको लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणको लागि देशव्यापी राष्ट्रिय जनजागरण भन्ने मूल नारासहित आयोजना हुन लागेको नवौं महाधिबेशन 2023 को भव्य सफलताको लागि नेपाल आदिवासी जनजाति महासंघ अन्तर्राष्ट्रिय महासंघ हार्दिक शुभकामना व्यक्त गर्दछ। नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूमा जातीय भेष, भाषा तथा सांस्कृतिक संरक्षणको लागि जनचेतना र जनजागरणको विकास गराउँदै राज्यले गर्दै आएको विभेदहरूको विरुद्धमा आवाज उठाउन, जातीय, भाषिक, सांस्कृतिक तथा राजनैतिक अधिकार स्थापित गर्न नेपालमा सन् 1991मा नेपाल आदिवासी जनजाति महासंघ नेफिन स्थापना भएको सँगै सन् 1998देखि प्रवासमा नेपाली आदिवासी जनजातिहरूको सङ्गठित सुरु भएको सँगै सन् 2006मा स्थापना भएका नेपाल आदिवासी जनजाति महासंघ कतार सहित अहिले प्रवासमा 22वटा देश सङ्घ संस्थाहरू क्रियाशील छन् र अरू राष्ट्रहरूमा पनि सङ्गठित हुने क्रम जारी छ। प्रवासमा क्रियाशील नेपाली आदिवासी जनजाति अभियानलाई अन्तर्राष्ट्रिय रूपमा सशक्त, सक्रिय र संस्थागत गर्न पछिल्लो समयको बृहत बहसहरूबाट सन् 2020मा नेपाल आदिवासी जनजाति अन्तर्राष्ट्रिय महासंघ स्थापना गर्न विशेष भूमिका खेलेको महासंघ दोहा कतारले आफ्नो नवौं महाधिवेशनबाट नेपाली आदिवासी जनजाति अभियान र आन्दोलनको लागि अन्तर्राष्ट्रिय रूपमै नेतृत्वदायी भूमिका खेल्ने कार्यनीति र कार्यसमितिको निर्माण गर्न सफल हुनेछ भन्ने अन्तर्राष्ट्रिय महासंघको विश्वास रहेको छ। अन्त्यमा तपाईँ श्री पुरुषोत्तम सुनारज्यू र नेतृत्वले गर्नुभएको कार्यसमितिको आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा अन्तर्राष्ट्रिय महासंघ हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछ। मानबहादुर मगर, अध्यक्ष, नेपाल आदिवासी जनजाति अन्तर्राष्ट्रिय महासंघ। हामी अन्तर्राष्ट्रिय महासंघलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिनको लागि एकताल जोरदार तालीले धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म हाम्रो कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउन गइरहेको छु। हाम्रा पाहुनाहरू आउने क्रम जारी भइरहेको।
तपाईँ सम्पूर्ण जनजाति गैर जनजाति सबैलाई सर्वप्रथम त स्वीकार्नुहोस्। सुनुवार सेवा समाज शाखा कतारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट नमस्ते सेउ नमस्कार, जनजाति अभिवादन। सर्वप्रथम त महासंघ कतारलाई जन्माएर यो नवौं अधिवेशनसम्म मार्ग डोराउनु हुने संस्थापक ज्यूहरूलाई हृदयदेखि साथै संस्थाको तर्फबाट नमन गर्न चाहन्छु। उहाँहरूले प्रदेशमा रहेर पनि हामी आदिवासी जनजातिहरूको हक हित पहिचान र आफ्नो अधिकारको लागि हामीले गर्न सक्ने भूमिकाहरूलाई हामीले प्रवासमा रहेर पनि समन्वय गर्न सकिन्छ भन्ने जुन अवधारणा लिएर यो महासंघ कतारलाई निर्माण गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो महासंघ कतारमा एउटा चक्रिय प्रणाली अनुसार जस्तै रूपमा हामीले एउटा भाइचाराको हिसाबले एकताबद्ध भएर बुलन्द हुँदै सहकार्यको साथ अगाडि बढ्ने क्रममा प्रत्येक संस्थाबाट पालै पालो एउटा महासंघ कतारलाई चलाउनुपर्छ भन्ने जुन विधि विधान अपनाएर आज यो आठौँ कार्यकालमा सुनुवार सेवा समाजलाई यहाँहरूले साथ र सहयोग गर्दै नवौँ अधिवेशन सुसम्पन्न गर्नका लागि यहाँहरूले ठुलो भूमिका खेल्नुभएको छ। सुनुवार सेवा समाज कतारले यहाँहरू सम्पूर्ण मातृ संस्था लगायत मातृ संस्थामा आबद्ध तपाईँ अग्रज बुद्धिजीवी साथै अन्य विभिन्न सङ्घ संस्थाबाट साथ सपोर्ट समन्वय गर्नुहुने तपाईँ सम्पूर्णलाई म सुनुवार सेवा समाजको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु।
स्टेजमा आएर आफ्नो प्रस्तुति गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समय रहेको छ 4 म्याक्सिमम 5 मिनटभित्रमा यहाँले सकिदिनु हुनेछ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु। र उहाँहरूको मैले कलाकारको नाम नपढिरहेर रहन सक्दिनँ, त्यसैले म क्याट कतारका हाम्रा कलाकार साथीहरू हुनुहुन्छ इन्द्र खबुङ लिम्बू, सुनिता खबुङ, सम्झना लिम्बू, रूपा राजवंशी, राज कियाचु, दिलबहादुर सुब्बा, निशा थोम्बो, राम लङ्बा, कुसुम माबो लिम्बू, सुजन माबो लिम्बू, गङ्गा गुरुङ, कृष्णमाया लिम्बू, राज आङ्ग्रा लिम्बू, नस्ला लिम्बू, गणेश लिम्बू, सुरेश बोखिम लिम्बू, सञ्जय हाताङबे, कल्पना लिम्बू, राम देवान लिम्बू, उषा चेम्जोङ, गौतम लिम्बू र राज लिम्बू हुनुहुन्छ। धन्यवाद। आजको समयबाट आफ्नो स्वदेश फिर्ता हुँदै गर्दाखेरि, त्यसो हुँदै गर्दाखेरि हामीले उहाँहरूलाई सम्झिरहेका छौँ र आज सर्वप्रथम यहाँहरूलाई सम्मान स्वरूप पहिले हाम्रा संस्थापकज्यूहरूको तर्फबाट उहाँलाई फेटा ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी क्रमिक रूपमा हाम्रा आजका प्रमुख अतिथि, संयोगले हाम्रो प्रमुख अतिथि आज नियोगबाटै हाम्रो रहनुभएको छ। यो विदाई कार्यक्रममा प्रमुख अतिथिज्यूबाट दोसल्ला पनि ओढाइदिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु। र यति बेला म यो विदाई तथा सम्मान कार्यक्रमको लागि हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ र यसमा भएका विवरणलाई म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ कतार सम्मान पत्र श्री प्रवीण भट्टराईज्यू, द्वितीय सचिव नेपाली दूतावास कतार। नेपालीहरूको अभिभावक संस्था नेपाली दूतावास कतार विगत 4 वर्षदेखि द्वितीय सचिवका रूपमा कतारमा रहेका नेपालीहरूको सेवा प्रदान गरिरहनुभएका र कतारमा स्थापित सङ्घ संस्थाहरूसँग नेपाली दूतावासको तर्फबाट समन्वयकारी भूमिका गर्ने क्रममा महासङ्घ कतारसँगको सहकार्य तथा समन्वयमा तपाईँ श्री प्रवीण भट्टराईज्यूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यहाँले यस योगदानको उच्च मूल्याङ्कन गर्दै महासङ्घ कतारको नवौँ महाधिवेशनको अवसरमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको कतारको बसाइ र नेपाली नियोग कार्यालय पुरा गरी कार्यकाल पुरा गरी नेपाल फिर्ता हुनुहुने भएको हुँदा तपाईँको आगामी दिनहरू साथै जीवनमा सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। एकराज राई महासचिव, प्रमुख अतिथि महामहिम डाक्टर राजदूत नरेश विक्रम ढकालज्यू, अध्यक्ष पुरुषोत्तम सुनुवार, नेपाल आदिवासी जनजाति महासंघ कतार। र यो सम्मान पत्र प्रदान गरिदिनुको निम्ति यस कार्यक्रमका प्रमुख अतिथि तथा सभापतिज्यूबाट संयुक्त रूपमा हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै कि म एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। सँगसँगै अनुरोध गर्दछु।
हाकिम साहब, महामहिम राजदूत नरेश विक्रम ढकालज्यू र जनजाति महासङ्घसँग आबद्ध मातृ सङ्गठनका प्रमुखज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण आदरणीय माननीय सब मभन्दा सबै अग्रज हुनुहुन्छ धेरै सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावास दोहाको कतारको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। वास्तवमा अब 4 वर्ष बित्नलाई अब 4-5 दिन मात्रै बाँकी छ। 9 तारिक म 9 तारिक बिहान नेपाल प्रस्थान गर्दैछु। यो कूटनीतिक जीवनमा यो 4 वर्षीय कार्यकाल हाम्रो प्राय केही बिग्रेन भने सामान्यतः कर्मचारीहरूको 4 वर्षीय कार्यकाल हुन्छ। म नियमित प्रक्रियाबाट नेपाल फर्कन लागेको हो। यस अवधिमा तपाईँहरूसँग सहकार्य गर्न पाएँ। मैले बारम्बार भन्ने गरेको छ, संस्था बलियो भयो भने हामी त्यहाँ संस्थामा काम गर्ने मान्छेहरू बलियो हुन्छौँ। वास्तवमा मैले काम गर्ने संस्था नेपाली राजदूतावास दोहालाई मैले शिरमा राखेर काम गरेको छु। मभन्दा अग्रज, मभन्दा हाकिम साहबहरूको निर्देशन र कूटनीतिक कर्मचारीले पालन गर्नु पर्नुपर्ने कूटनीतिक आचार संहिता र निजामती कर्मचारीले पालन गर्नुपर्ने निजामती कर्मचारीको नियम र निर्देशिकाभित्र, ऐन नियमभित्र रहेर मैले आफ्नो कार्य सम्पादन गरेको छु। व्यक्तिगत रूपमा मलाई केही गेन गर्नु छैन, किनभने सधैँ संस्थाको लागि नै खटेको मान्छे हो म। परिवार नभएको हुनाले तपाईँहरू नै मेरो परिवार। यो 4 वर्ष कार्यकालमा म एक्लै बसेको हुनाले तपाईँहरू सबै नै मेरो परिवारको रूपमा रहनुभयो र मैले त्यस कारणले पनि बढी समय तपाईँलाई दिन सकेँ। परिवार भएको भए परिवारलाई बढी समय दिनु पर्थ्यो होला। र मैले कुनै नयाँ काम चाहिँ गरेको होइन, मैले खालि अलिकति बढी समय तपाईँलाई दिएको हो र मैले पनि अरू सरहरूले जस्तै अरू साथीहरू जस्तै काम गरेको हो र तपाईँहरूले दिनुभएको यो सम्मानको लागि म अत्यन्त ऋणी छु। आज यो घरमा पस्दै गर्दाखेरि मैले आफूलाई ताप्लेजुङ, पाथर, इलाम, झापा अथवा तराई मोरङतिर पुगेको अनुभव गरेँ। तपाईँहरूले गर्नुभएको स्वागत भव्य थियो। जनजातिले गर्ने कुनै पनि कार्यक्रमहरू भव्य नै हुने गर्छन् र आज यो सम्मान ग्रहण गर्दै गर्दाखेरि मैले 7 वर्ष पहिला न्युयोर्कबाट पहिलोचोटि नेपाल आदिबासी जनजाति महासंघ न्युयोर्कले मलाई गैर जनजाति मध्येबाट पहिलोपटक ठुलो सम्मान गरेको थियो। त्यो मैले स्मरण गर्न चाहेर मैले केही समय अगाडि फेसबुकमा सेयर पनि गरेको छु। उहाँहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु र आज मलाई तपाईँहरूले दिनुभएको सम्मानको लागि म सदा ऋणी हुनेछु। यो जुन सम्मान पत्रमा मायाको जुनमा जे जस्तो शब्दहरू लेख्नुभएको छ म त्यतिको योग्य थिएँ थिएन, तर म ती शब्दहरूलाई मनन गर्नेछु र मेरो बाँकी यो सामाजिक जीवन यो भनौँ सरकारी जीवन 7-8 वर्ष बाँकी छ, त्यस अवधिमा पनि म समाजसेवामा तपाईँहरूको सेवामा उपस्थित हुनेछु। नेपालमै रहेर पनि सञ्जालमा जोडिएकै छु र पुनः एकपटक तपाईँहरूको दोहा बसाई सुखमय रहोस्, मङ्गलमय रहोस्, तपाईँहरू हाँसी खुसी बस्नुहोस्, समाजमा मिलेर बस्नुहोस्। र मेरो सट्टामा कृष्ण कुमार सुवेदी अर्थात् कृष्ण छेत्री साहित्यिक नाम हो उहाँ, मेरो आफ्नै भाइ, कान्छो भाइभन्दा पनि नजिकको भाइ आउँदै हुनुहुन्छ 10 तारिक। उहाँलाई पनि मलाई जस्तै सहयोग गर्नुहोला, माया गर्नुहोला। उहाँ परिवारसहित आउँदै हुनुहुन्छ र दोहा त्यति टाढा छैन। महामहिमज्यूहरूले माया गर्नुभयो र तपाईँहरूले माया गर्नुभयो भने म फेरि पनि चाँडै कतारमा आउँछु, तपाईँहरूसँग भेट्नेछु। धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रा द्वितीय सचिव प्रवीण भट्टराईज्यूले पनि आफ्नो केही भनाइहरू राखिसक्नु भएको छ। उहाँलाई हामीले कतारबाट धेरै सङ्घ संस्थाहरूले विदाई गर्ने क्रम जारी रहेको मैले देखिरहेको छु र आज हामी नेपाल आदिबासी जनजाति महासंघ कतार र यसमा रहेका मातृ संस्थाहरूबाट एकबद्ध रूपमा हामीले उहाँलाई विदाई गरिसकेका छौँ र उहाँको आगामी जीवन फलोस् फुलोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हामी अब ढिलो नगरिकन हाम्रा केही प्रमाणपत्रहरू हामीले वितरण गर्ने हाम्रो जमर्को गरिसकेका छौँ। मैले पूर्व निर्धारित हाम्रो समय तालिका अनुसार हाम्रा महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू पनि हामीलाई समय पहिले नै निर्धारण गरिसक्नु भएको छ। अब हामी उहाँहरूलाई पक्कै पनि त्यो समयलाई मध्यनजर गरेर हामी छोटोभन्दा छोटो तरिकाले हामी कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र यति बेला म फेरि पनि केही प्रमाणपत्रहरू वितरणको लागि म यहाँ अगाडि स्टेजमा बोलाउन चाहन्छु। सर्वप्रथम त यति बेला म फेरि पनि हाम्रा सभापति पुरुषोत्तम सुनारज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूलाई पनि फेरि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै यदि यहाँहरूलाई अप्ठ्यारो लाग्दैन भने फेरि पनि म यहाँहरूलाई स्टेजमा आएर उभिदिनको लागि हाम्रा विशिष्ट व्यक्तित्वज्यूहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम हामीले नेपाली हामी समुदायहरूको विभिन्न संस्थाहरू हुँदै गर्दा एउटा छाता सङ्गठनको रूपमा स्थापना भएर छाता सङ्गठनको रूपमा हामी नेपाली समुदायलाई एउटा गोलबन्द रूपमा बनाउन सफल, समन्वयकारी भूमिका खेल्न सफल रहेका एउटा हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार रहेको छ। र हरेक नेपाली सङ्घ संस्थाहरूसँग, समुदायहरूसँग यहाँहरूले सहकार्य गरेको भूमिकालाई हामीले उच्च सम्मान गर्दै र त्यसै गरी हामी नेपाल आदिबासी जनजाति महासंघ कतारलाई यहाँहरूले दिनुभएको योगदान र यहाँहरूले पुर्याउनु भएको भूमिकाप्रति हामी उच्च सम्मान गर्दै आज हामीले उहाँहरूलाई सधन्यवाद प्रमाणपत्र हामी दिन गइरहेका छौँ। र यति बेला हाम्रा प्रमुखज्यू र सभापतिज्यूले उहाँलाई धन्यवाद पत्र दिनुहुनेछ। र यति बेला हाम्रा अध्यक्ष अथवा सभापतिज्यूले फेटा ओढाएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र महामहिमज्यूले खादा ओढाएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म यो बेहोरा पढेर सुनाउन चाहन्छु। नेपाल आदिबासी जनजाति महासंघ धन्यवाद पत्र। मोहम्मद मुक्तदा मुसलमानज्यू, अध्यक्ष गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार। नेपाल आदिबासी जनजाति महासंघ दोहा कतार र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय बीच विभिन्न किसिमका कार्यक्रम तथा सामाजिक कार्यहरूमा सहकार्य समन्वय गर्दै साथ समर्थन र सहयोग दिनुभएकोमा महासंघ कतारको नवौं अधिवेशनको अवसरमा हार्दिक आभार सहित यो धन्यवाद प्रमाणपत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा समेत महासंघ कतारसँग यस्तै सहकार्य समन्वय गर्दै अझ प्रगाढ सम्बन्ध रहने कुरामा विश्वस्त छौँ। धन्यवाद। महासचिव एकराज राई, प्रमुख अतिथिको रूपमा नरेश विक्रम ढकाल, राजदूत नेपाली नियोग कतार र पुरुषोत्तम सुनार, अध्यक्ष नेपाल आदिबासी जनजाति महासंघ कतार। र यो सम्मान, यो धन्यवाद प्रमाणपत्र प्रदान गरिदिनु हुनुहुन्छ आजका हाम्रा प्रमुख अतिथि डाक्टर नरेश विक्रम ढकालज्यूको हातबाट हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै जोरदार तालीले धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म यहाँहरूलाई पुनः धन्यवाद दिँदै र फेरि पनि हामी अब हाम्रा मातृ संस्थाहरूले हाम्रो महासङ्घलाई खेल्नुभएको भूमिकासँग हामीले उहाँहरूलाई उच्च मूल्याङ्कन गर्दै र यति बेलामा हाम्रा मातृ संस्थाहरूलाई म बोलाउन चाहन्छु, कृपया अध्यक्षज्यूहरू तयारी अवस्थामा रहिदिनु होला। र यति बेला हामीले समयलाई मध्यनजर गर्दै हाम्रो मगर सङ्घसँग आबद्ध रहेका जति पनि कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले समग्र रूपमा प्रशंसा पत्र र कदर पत्रको व्यवस्था गरेका छौँ र यो सम्पूर्ण हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूको कार्यक्रममा कलाकारहरूलाई वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म आयोजक समिति महासङ्घ कतारको तर्फबाट हृदयदेखि नै म क्षमा चाहन्छु। हामी सबै कलाकारहरूलाई मलाई लाग्छ यहाँ मैले लिस्ट हेर्ने अनुसार लगभग 150 भन्दा माथि हाम्रा कलाकारहरू हुनुहुन्छ, सबैलाई हामीले एक एक गरेर बोलाउन हामी सकेनौँ। म हृदयदेखि नै माफी चाहन्छु र मगर सङ्घ कतारका अध्यक्षज्यूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यहाँहरूको सहकार्य समन्वय निरन्तरता रहनेछ भन्ने कुरामा विश्वस्त गर्न चाहन्छु। र यसै गरी फेरि पनि म किराँत याक्थुम सुमलुङ कतारका अध्यक्ष हर्क खजुङज्यूलाई यो कदर पत्र लिनको लागि म हार्दिक स्टेजमा निमन्त्रण गर्न चाहन्छु। किराँत याक्थुम सुमलुङ कतार हर्क खजुङज्यू, मैले सम्पूर्ण अध्यक्षज्यूहरूलाई यहाँ लाइनबद्ध बसेर सहयोग गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु गुरुङ समाज कतारका अध्यक्ष टौमाया गुरुङज्यूलाई पनि म यो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै सम्पूर्ण तमु समाजमा रहेका सम्पूर्ण कलाकार साथीहरूको पनि कदर पत्र तथा सम्मान के अरे प्रशंसा पत्र रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
त्यसै गरी किराँत राई यायोक्खा शाखा कतारका अध्यक्ष शङ्करमान राईज्यूलाई पनि म यस स्टेजमा यो कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण किराँत राइ यायोक्खा शाखा कतारका कलाकारज्यूहरूलाई पनि हामीले प्रशंसा पत्रको व्यवस्था गरेका छौँ र सम्पूर्ण हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष तथा महासचिव हाम्रो आशिष मोक्तानज्यूलाई पनि म यस स्टेजमा यो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तामाङ समाजमा रहेका सम्पूर्ण कलाकार साथीहरूको प्रशंसा पत्र र कदर पत्र हामीले समावेश गरेका छौँ र त्यो पनि हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू कल्याणकारी सभा कतार च्याप्टरका सभापति श्यामलाल चौधरीज्यूलाई पनि स्टेजमा आएर आफ्नो कदर पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यही अनुरूपमा हामीले थारू कल्याणकारी सभा कतारका च्याप्टरका हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई पनि प्रशंसा तथा कदरको व्यवस्था गरेका छौँ र यसैमा हामी समावेश गरेर हाम्रो अध्यक्षज्यूलाई हामीले हस्तान्तरण गर्ने व्यवस्था गरेका छौँ। फेरि पनि म सुनुवार सेवा समाज शाखा कतारका अध्यक्ष निरबहादुर सुनारज्यूलाई स्टेजमा यो कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। निरबहादुर सुनारज्यू र उहाँहरूको पनि हामीले सम्पूर्ण कलाकारहरूको प्रशंसा पत्र र कदर पत्रलाई हामीले समावेश गरिसकेको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी म प्रवासी भुजेल समाज कतारका अध्यक्ष युवराज भुजेलज्यूलाई पनि म यो कदर पत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु र उहाँहरूको पनि सम्पूर्ण कलाकार साथीहरूको कदर तथा प्रशंसा पत्र समावेश गरेको जानकारी गराउँदै नेवापुज कतारका अध्यक्ष राजु महर्जनज्यूलाई पनि यो कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेवापुज कतारका अध्यक्ष राजु महर्जनज्यू, उहाँलाई पनि म यो कदर पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँहरूको पनि सम्पूर्ण कलाकार साथीहरूको प्रशंसा र कदर पत्र हामीले समावेश गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र विविध कारणवश हामीले सबै कलाकारहरूलाई स्टेजमा बोलाउन सकेनौँ। म हृदयदेखि एकदमै माफी चाहन्छु। यति बेला धानुक समाज कतारका कार्यवाहक सभापति रामेश्वर मण्डलज्यूलाई पनि यो कदर पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूको पनि सम्पूर्ण कलाकार साथीहरूको प्रशंसा र कदर पत्र हामीले समावेश गरेको जानकारी गराउन चाहन्छु। र त्यसै गरी शेर्पा किदुंग कतारका अध्यक्ष तेन्जी शेर्पाज्यूलाई पनि यो कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै उहाँहरूको पनि सम्पूर्ण कलाकार साथीहरूको प्रशंसा पत्रहरू हामीले समावेश गरेको जानकारी गराउन चाहन्छु। यसै गरी हामीसँग सदैव सहकार्य समन्वय गरिराख्नुभएका हाम्रा तमु पेलु सङ्घ कतार पनि हामीसँग सधैँ जोडिराख्नु भएको छ र तमु पेलु सङ्घ कतारका अध्यक्ष चन्द्र गुरुङज्यूलाई पनि म स्टेजमा यो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार र यसै गरी हामीले कदर पत्रको व्यवस्था गरेका छौँ। हाम्रा सम्पूर्ण मातृ संस्थाहरूमध्येबाट आउनुभएका हाम्रा कलाकार गुना मगर निसुज्यूलाई पनि म यो कदर पत्र ग्रहणको लागि म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नृत्य निर्देशकको रूपमा रहनुभएका हाम्रा कमल सुनारज्यूलाई पनि म यो कदर पत्र लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अमृत लिम्बुज्यू, हाम्रा गायक अमृत लिम्बुज्यूलाई पनि यो कदर पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नन्द किशोर महतोज्यू, उहाँ नृत्य निर्देशक हुनुहुन्छ, उहाँलाई पनि यो कदर पत्रको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पदम बहादुर राईज्यू, उहाँलाई पनि यो कदर पत्र प्रदान ग्रहण गरिदिनुको लागि म यस स्टेजमा बोलाउन चाहन्छु, पदम बहादुर राईज्यू। त्यसै गरी नृत्य निर्देशकको रूपमा रहनुभएका सृष्टि श्रेष्ठज्यूलाई पनि म यो कदर पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, सृष्टि श्रेष्ठज्यू नृत्य निर्देशिका। त्यसै गरी सुकमान मोक्तान तामाङज्यू, उहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, सुकमान मोक्तानज्यू। त्यसै गरी टिकाराज गुरुङज्यू, उहाँलाई पनि यो कदर पत्र ग्रहण गर्नको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग अहिले हाम्रा महासङ्घ कतारका सल्लाहकारको रूपमा पनि रहनुभएको छ, तर उहाँ एउटा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारको एउटा सांस्कृतिक संयोजकको रूपमा पनि रहनुभएको छ। उहाँ संयोजक मात्रै रहनु भएको छैन, उहाँले यो विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई कतारमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई समायोजन गर्नको लागि महत्त्वपूर्ण योगदान उहाँले पुर्याउनु भएको छ। त्यसमा पनि विशेष गरेर आदिवासी जनजातिहरूलाई समेट्ने गरी उहाँले एउटा ठुलो योगदान पुर्याउनु भएको छ। यसैले उहाँलाई हामी कदरपत्रले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँ हुनुहुन्छ श्री सामुएल सुनारज्यू, कृपया उहाँलाई जोरदार तालीका साथ यो कदरपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सामुएल सुनारज्यू, उहाँलाई पनि यो कदरपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली, सम्पूर्ण कदरपत्र प्रदान गर्नुहुने सम्पूर्ण कलाकार साथीहरूलाई पनि जोरदार ताली। र यसै गरी अघि हामीसँग बाल कलाकार हुनुहुन्थ्यो, उहाँहरूको नाम लिन चाहन्छु, दिया सिंह। सम्पूर्ण अघि हामीसँग प्रस्तुत गर्नुभएका अत्यन्तै मिठो प्रस्तुति हामीलाई स्वागत नृत्य दिनुभएको थियो। हाम्रा कलाकार, बाल कलाकार नानीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई प्रशंसा पत्रको व्यवस्था गरेका छौँ। उहाँलाई समग्र रूपमा यो चाहन्छु। र यति बेला हामीले यो छोटो समयमै यो प्रमाणपत्रहरू हामीले वितरण गर्न सफल भएका छौँ। तर म हृदयदेखि नै यहाँहरूसँग माफी माग्न चाहन्छु। यो 10 औँला जोडेर म यहाँहरूलाई माफी माग्न चाहन्छु। हामीले सबै कलाकारहरूलाई समावेश गरेर अगाडि बढाउन सकेनौँ। र सम्पूर्ण यहाँ किराँत राईका शाखा कतारका कलाकार हुनुहुन्छ, कृपया उहाँलाई म ढिला नगरी स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला हाम्रा कलाकार साथीहरू हुनुहुन्छ, सिलिमुपा हाम्रा पदमबहादुर राई, त्यसै गरी नरबहादुर राई, नसुङको रूपमा रहनुभएका हाम्रा धर्मराज राई, हाम्रा नरेन्द्र राई, त्यसै गरी विक्रम राई, शिला राई, प्रेमबहादुर राई, निरु राई, हाम्रा सम्पूर्ण कलाकार सीता राई लगायत गङ्गा राई, विक्रम राई, विमला राई, आशा राई, भूमिका राई, विज्ञान राई लगायतका सम्पूर्ण कलाकारहरूलाई म हार्दिक।
आदिवासी जनजाति अभिवादन। त्यसै गरी नेपाल प्रवासी तामाङ समाज कतार र महासङ्घ आजबाट होइन 2003 2006बाट आबद्ध रहिआएको यहाँहरूमा अवगत नै छ र प्रवास भूमिमा रहेर पनि आदिवासी जनजातिहरूको हक र अधिकारको लागि बुलन्द आवाज उठाउँदै आएका र आफ्नो भाषा, धर्म, संस्कृति र पहिचानको जगेर्ना गर्दै आएका आदिवासी जनजाति महासंघ कतारसँग नेपाल प्रवासी तामाङ समाज स्थापना कालदेखि नै आबद्ध रहिआएको यहाँहरूमा अवगत नै छ। त्यसै गरी 2003 2006देखि 2023सम्म आउँदाखेरि 14वटा मातृ संस्थासँग हामीहरू एउटै छातामुनि रहेर एउटा भाइचाराको सम्बन्ध निभाउन पाएकोमा आदिवासी जनजाति महासंघ कतारलाई धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि नेपाल प्रवासी तामाङ समाज कतार र मातृ संस्था र आदिवासी जनजातिसँग हामीहरू यस्तै भाइचाराको सम्बन्ध रहिरहनेछ। र त्यसै गरी आठौँ कार्यकालका अध्यक्षज्यू श्री पुरुषोत्तम सुनारज्यूले हामीहरूले देखेको अनुसार उहाँले महत्त्वपूर्ण भूमिका गर्नुभई आफ्नो कार्यकाल सफल गर्नुभएको हामीले महसुस गरेका छौँ र यहाँको कार्यकाल सफल भएकोमा यहाँलाई बधाई दिँदै आगामी कार्यकाललाई हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रा अत्यन्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा बालबालिका एवं उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो कार्यक्रममा हाम्रो दूतावास परिवारलाई सम्झिएर जुन समय र अवसर यहाँहरूले प्रदान गर्नुभएको छ, यसका लागि म परिवारकै तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घको यो ठुलो परिवारलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थालाई नेपालमा स्थापना गरेर यहाँ जुन कतारमा यहाँहरूले नेपाली समुदायको आफ्नो पहिचान, धर्म, संस्कार, परम्परा, रीतिस्थितिलाई निरन्तरता दिने, जीवन्तता दिने गरी यहाँ क्रियाशील हुनुहुन्छ।
यो वास्तवमा यसका लागि म यहाँहरूप्रति कृतज्ञ छु र वास्तवमा गर्व गर्न लायकको समुदायको रूपमा मैले चिनेको बुझेको छु। र थोरै यहाँ मैले व्यक्तिगत हिसाबले हेर्दा यहाँ कतिपय मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाग्न सक्छ मैले फेटा पनि यहाँ लगाएको छैन, अनि अरू पनि शुभ कार्यमा मेरो आमाको केही दिन अगाडि आज 40औँ दिन पुगेको छ, त्यो म दुःखमै भएका कारणले म सुखद कामहरूको थालनी करिब करिब नगर्ने 45 दिनसम्म भनेर मैले चाहिँ त्यो अलिकति यहाँहरूले हेर्दाखेरि अप्ठ्यारो जस्तो अनुभूति हुन गएको होला, यसका लागि म माफी चाहन्छु। र यहाँ मैले धेरै भन्नुपर्ने कुरा केही छैन, किन भन्दा वास्तवमा यहाँ 3,64,000 भन्दा बढी जो हामी नेपालीहरू छौँ, हाम्रो सबैको भावनामा नेपाल छ। हामी सबैले सबैलाई माया गर्न जानेका छौँ, सम्मान गर्न जानेका छौँ, मिलेर बस्न जानेका छौँ। हाम्रो देशको लागि के गर्नुपर्छ भन्ने भावना हामीमा सबैमा छ, किनकि हामी यहाँ कुनै न कुनै प्रकारका कथा व्यथा र समस्या बोकेर यहाँ आएका छौँ र त्यसले हामीलाई सधैँ हाम्रो नेपाल र हामी नेपाली भनेर झकझक्याउँछ, मन छुन्छ र केही गर्न मैले मेरो तर्फबाट के सक्छु भनेर प्रत्येक नेपालीलाई वास्तवमा सोच्न बाध्य बनाउँछ र हामी पनि ती नेपाली मध्येकै नेपाली हौँ। र यहाँ नेपाल आदिवासी जनजाति महासंघका 14वटा आबद्ध संस्थाहरू सहितको महासंघ जो छ, वास्तवमा सबै एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ। यहाँहरूले लामो समय कतारमा बिताउनु भएको छ र मैले यहाँहरूबाट धेरै कुरा सिक्नु छ। मैले भर्खर भर्खर मात्र साथीहरूबाट सुझाव पाउन थालेको छु, यसो गर्दा अझै राम्रो होला, उसो गर्दा अझै राम्रो होला भन्ने खालको, र त्यो सुझावहरू ग्रहण गर्दै म पनि अगाडि बढेको छु। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दा म मेरो बुद्धि विवेकले भ्याएसम्म नेपाल र यहाँ रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कुनै पनि कोणबाट शिर झुक्ने खालको काम मबाट हुने छैन, मेरो एउटा प्रतिबद्धता हो। र यहाँहरूबाट पनि मेरो अपेक्षा छ कि कुनै पनि सन्दर्भमा यहाँहरूलाई लागेका कुराहरूका विषयमा म खुल्ला छु। र यहाँ म हाम्रो दूतावासको वेबसाइटमा हेर्नुभयो भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सम्भवतः अरू दूतावासमा मैले हेर्दा देखेको छैन, अफिसको फोन मात्र होइन, स्वयं राजदूतको फोन पनि सबैको सहजताका लागि हामीले त्यहाँ राखेका छौँ। र हामीले हाम्रो सबैको शिर उच्च बनाउनका लागि कुनै पनि समयमा कुनै पनि कोणबाट यहाँहरूले सुझाव सल्लाह दिन यहाँहरू खुल्ला हुनुहुन्छ र त्यो ग्रहण गर्न म सहमत छु, ग्रहण गर्न म तत्पर छु। र यहाँ वास्तवमा आज यो नौ महाधिवेशनमा सम्भवतः आन्तरिक रूपमा यहाँहरूले छनौटको काम अथवा यो महाधिवेशनको आन्तरिक काम सकिसक्नु भएको छ। त्यसैले आठौँ महाधिवेशनसम्ममा आउँदा जो जसले जसरी उच्च प्रशंसनीय भूमिका खेल्नु भएको छ त्यो भूमिकाका लागि म हार्दिक सम्मान गर्दै यो नौ महाधिवेशनबाट छानिनुभएका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र छान्नमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई तथा आगामी यात्रा अझ सशक्त र सफल बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
अब अरू अन्य संस्थाहरूलाई पनि आह्वान गर्दै महासङ्घले अझ सशक्त रूपमा अगाडि बढाउन यहाँहरूसँग आह्वान गर्न चाहन्छु। र हामीले प्रवासमा पनि महासङ्घको आवश्यकता किन महसुस गऱ्यौँ भन्दाखेरि एउटा विडम्बना यहाँ हामीले लाग्ने गरेको छ। यो जनजातिहरू चाहिँ यो नाचगानमा मात्रै रमाउने जस्तो यहाँ देखिएको छ। तर यहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो हाम्रो यो सांस्कृतिक पहिचान भनेको यो ढोल झ्याम्टा यिनीहरू पनि हाम्रो सांस्कृतिक आन्दोलनकै एउटा हिस्सा हुन्। हिजो हाम्रो जनजातिहरूको आवाजमा लगाम लगाउँदै गर्दाखेरि यिनै हाम्रो सांस्कृतिक अभियानहरूले चाहिँ उहाँहरूको निन्द्रा टुटाएको थियो, उहाँहरू चैनले सुत्न सक्नुभएको थिएन भने यहाँहरूलाई यो एउटा नाचगानको रूपमा मनोरञ्जनको रूपमा नलिएर यो पनि एउटा सांस्कृतिक आन्दोलनको रूपमा चाहिँ यहाँहरूले बुझिदिनु हुन म आह्वान गर्न चाहन्छु। र यो महाधिवेशनलाई यहाँ सफल पार्नको लागि यहाँ जे जति आउनुभएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यो महासङ्घको आठौँ कार्यकाल सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई कार्य समितिलाई हार्दिक धन्यवाद दिँदै अब नौ महाधिवेशनबाट चयन हुने नयाँ कार्य समितिलाई पनि अग्रिम शुभकामना दिँदै यहाँहरूसँग पुनः यो अधिवेशन सफलताको शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। हवस्।
दाजुभाइ दिदीबहिनीहरूमा तमु गुरुङ समाज कतारको तर्फबाट र टोमाया गुरुङको तर्फबाट छ्याजालो स्वीकार्नुहोस्। यहाँ थोरै 2 मिनट मात्रै हो होइन, धेरै नै बोल्न मिलेन हाम्रो समयको अभावको कारणले गर्दाखेरि पनि। जति पनि हामीले पहिचानको बारेमा, हाम्रो संस्कृतिको बारेमा हामी जगेर्ना गर्नको लागि हामी प्रवासमा छौँ। प्रवासीहरूले एकमुष्ट रूपमा एकै थलोमा आफ्नो भाषा, धर्म, संस्कृति र पहिचानलाई बलियो बनाउनको लागि हामीले महासङ्घ गठन गरेको छ। महासङ्घको यो जग्गा ठाडो खम्बा ठाडो बनाएको छ। यो ठाडो खम्बा उभ्याउनको लागि हामीले तमु समाज कतारले सम्झिनै पर्ने हुन्छ। हाम्रो आदरणीय दाजु अमृत गुरुङज्यूलाई सम्झन चाहे यहाँ स्टेजबाट र साथै उहाँको साथमा यो महासङ्घ खम्बा दह्रो बनाउनको लागि साथ सपोर्ट गर्नको लागि खटिनुहुने हाम्रो आदरणीय हाम्रो दाजु प्रमुख संरक्षक बिल गुरुङज्यू यहीँ हुनुहुन्छ, हाम्रो सुखबहादुर तामाङ यहीँ हुनुहुन्छ र हाम्रो यहाँ अग्रजहरू नेपाल जानुभएको छ, उहाँहरूलाई नि मैले स्टेजबाट सम्झिन चाहेँ। जति पनि यो आठौँ कार्यकालमा कार्यक्रमहरू सफल पार्दै यो नवौँ कार्यकालसम्म यहाँसम्म ल्याई साथ सपोर्ट पुर्याउनु हुने सम्पूर्ण मातृ संस्थाका सम्पूर्ण संस्थाहरू र साथै तमु गुरुङ समाज पनि एकबद्ध भएर यहाँसम्म ल्याउनु हुने यो हाम्रो नेतृत्व अध्यक्ष पुरुषोत्तम सुनुवारज्यूलाई विशेष धन्यवाद दिँदै फेरि आगामी यो आउने नवौँ कार्यकालका सम्पूर्ण फेरि नवजितहरूलाई तमु गुरुङ समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट फेरि पनि शुभकामना दिँदै मेरो यो मन्तव्य यहीँ राख्न चाहन्छु। सम्पूर्णलाई फेरि छ्याजलो शुभकामना, शुभकामना, शुभकामना।
संस्था मात्रै होइन, यो एउटा सामाजिक जिम्मेवारी सहितको एउटा अभियान हो। यो अभियानमा आज 14वटा मातृ संस्थाहरू आबद्ध भएर नेपाल र नेपालीको प्रतिनिधित्व गर्दै दोहा कतारमा 2006 देखि आजसम्म कन्टिन्यू अनवरत रूपमा यहाँहरू खट्नु भएको छ। म सम्झन चाहन्छु ती दिनहरू जतिखेर अमृत गुरुङले एकछिन आइज न हौ सर, हामी सँगै बसेर यो महासङ्घ खोल्नुपर्ने भयो, सल्लाह गरौँ भनेर याद गरेको दिन अहिले पनि मलाई याद आउँछ। मित्र विमल गुरुङज्यू यहीँ हुनुहुन्छ, हामी बसेर सरसल्लाह गर्थ्यौँ। त्यतिखेर समाज अलि साँगुरो थियो, यति फराकिलो थिएन। त्यसले गर्दा कुन कुन जातको कुन कुन धर्मको भन्ने कुरो त्यति थिएन, नेपालीपन थियो सबैमा र नेपालीमै रमाउँथ्यौँ हामी। त्यसले गर्दा आज त्यो 2006 देखि आजसम्म यहाँसम्म ल्याउनु हुने सम्पूर्ण साथीहरूलाई, जनजाति साथीहरूलाई फुटेर होइन जुटेर, फुट्नको लागि त धेरै मेहनत गर्नुपर्छ। मान्छेले भन्छ फुट्नको लागि सजिलो छ, फुट्नको लागि धेरै बहाना बनाउनुपर्छ, धेरै कसरत गर्नुपर्छ, खुट्टा तानातान गर्नुपर्ने हुन्छ। जुट्नको लागि एउटै उद्देश्य काफी छ, एउटै नेपालीपन काफी छ, जनजाति महासङ्घको आत्मीयता नै काफी छ जुट्नको लागि। यहाँहरू कहिल्यै फुट्नुहुने छैन। सानातिना कुराहरू भइराख्छन्, ती कुराहरूलाई समन्वयन गरेर अगाडि बढ्नुहुने शुभकामना दिँदै आजको यस कार्यक्रम पूर्ण सफल भएको महसुस गरेको छु र आउने दिनमा आउने कार्यकाल अझै जुझारु, ये अहिले देखाएको बाटोहरू अझ फराकिलो गर्दै समाजको प्रतिनिधित्व गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई मेरो तर्फबाट र हामी पुराना साथीहरू जो यहाँ छैनौँ सबैको तर्फबाट, सङ्घ संस्था व्यावसायिक साथीहरू सबैको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
यस संस्थाका अध्यक्षज्यू लगायत संस्थापक सदस्यज्यूहरू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। गैर आवासीय नेपाली संघ कतार हरेक वर्ष जनजाति समुदायभित्र पर्ने हरेक चाडपर्व राम्रोसँग मनाउँदै आएको कुरा तपाईहरू जानकार नै हुनुहुन्छ। आउने 17 तारिख अल्दोसरी पार्कमा यो वर्ष पनि सबै चाडपर्व समेटेर हामीले एउटा कार्यक्रम आयोजना गरेको छौँ। त्यो कार्यक्रममा तपाई सम्पूर्णलाई यही मञ्चबाट हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। गैर आवासीय नेपाली संघ कतार हरेक कार्यक्रममा हरेक ठाउँमा हामीले भन्दै आएको छौँ, कतारमा कुनै व्यक्तिलाई कुनै किसिमको समस्या भयो भने नेपाली दूतावास छ, गैर आवासीय नेपाली संघ कतार छ, हामीसँग आउनुहोस्, हामी समाधान गर्छौँ। हामीसँग समाधान नहुन सक्ने कुराहरू दूतावासले गर्छ, त्यहाँबाट नभएका कुराहरू कतार सरकारले गर्छ। अहिले कतार सरकारको मिनिस्ट्री अफ लेबर हरेक क्षेत्रमा बनाइदिएको छ हाम्रो सहजताको लागि।
महासंघ कतारले हिजो राखेको उचाइ, जुन महासंघले आजको नवौं अधिवेशनसम्म हामी आइपुग्दा 8वटा नेतृत्व पाइसकेको छ। ती 8वटा नेतृत्वले पार गर्दै आउँदाखेरि यो महासंघको उचाइलाई एउटा वर्ग कतार अघि नै शुभकामना हामीले सुन्यौँ पनि। यस महासंघ कतार आफैमा एउटा शक्ति हो। त्यो शक्ति बनाउनुको पछाडि ती 8वटा नेतृत्वहरू थिए, त्यसैले महासंघ कतार शक्ति भएको हो र त्यो शक्तिलाई कुनै पनि रूपमा क्षणिक हुन नदिकन अझै एक स्टेप थप्ने, एउटा इँटा थप्ने काम यो नेतृत्वले गरेको छ। त्यसको लागि पनि म आदरणीय यस नेतृत्व र नेतृत्वको सम्पूर्ण टिमप्रति आभार प्रकट गर्दै यहाँहरूलाई सफल कार्यकाल सम्पन्न लगभग गर्दै हुनुहुन्छ, यहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। साथै अब यो खुल्ला सत्र सकेपछि हामी बन्द सत्रमा छिर्छौँ। बन्द सत्रले 2023-25 को नयाँ कार्य समिति चयन गर्नेछ। त्यो नयाँ कार्य समितिले पनि फेरि एउटा इँटा थप्नेछ भन्ने पनि म विश्वास लिएको छु र त्यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। हामीहरूको भोलिको दिनको नेतृत्व र महासङ्घको उचाइलाई कुनै पनि रूपमा घट्न दिने छैन र अझ यसलाई मजबुत र बलियो रूपमा लैजानेछ र केही देखिएका फाटाहरूलाई पनि यसले काहीँ न काहीँ त्यो नयाँ नेतृत्वले जोड्ने काम गर्न सक्नेछ भन्ने पनि म विश्वास प्रकट गर्न चाहन्छु।
धन्यवाद सहकर्मी मित्र तथा कार्यक्रम सञ्चालक एकराज राईज्यू। र आजको यस नवौं महाधिवेशन 2023 को कार्यक्रमलाई सम्बोधन गर्न उपस्थित हुनुभएका नेपाली राजदूतका महामहिम, त्यसैगरी यस कार्यक्रमको हलमा उपस्थित गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीज्यूहरू, राष्ट्रिय समन्वय परिषदका पदाधिकारीज्यूहरू, त्यसैगरी विभिन्न वैचारिक संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवीज्यूहरू, त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घभित्र आबद्ध रहनुभएका 14 मात्रै संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, साथै कतारमा स्थापित विभिन्न सङ्घ संस्था, धार्मिक संस्थाहरू, जातीय संस्थाहरू, साहित्य संस्थाहरू, पत्रकारहरू, नेपाली महिला समाज लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस नेपाल आदिवासी जनजाति महासंघ कतारले आयोजना गर्दै गरेको नवौं अधिवेशनलाई सम्पन्न बनाउन उपस्थित हुनुभएका तपाईँहरू तमाम सम्पूर्णमा म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने कुराहरू यहाँ धेरै छ, तर मलाई समय एकदमै कम्ती छ, हाम्रो बन्द सत्रको पनि समय छ। त्यसैले गर्दा पनि यहाँ जुन 2021 जनवरी 8 मा म निर्वाचित भएर यो महासंघ कतारमा आबद्ध हुँदै गर्दा मैले जुन बोकेको भारी आज म आएर यहाँ बिसाउँदैछु। हुन त यो भारी बिसाइरहँदा मेरो सम्पूर्ण भारी सकियो भन्ने मैले ठानेको छैन। म आउने दिनहरूमा पनि यो पदमा नरहँदा पनि जनजाति महासंघको निम्ति, जातीयता हितको निम्ति, धर्म संस्कारको निम्ति अगाडि लडिरहनेछु, अगाडि बढिरहनेछु। यो त केवल एउटा प्रक्रिया मात्रै हो। एक कार्यकाल एउटा अध्यक्ष हुन्छ, फेरि अर्को अध्यक्ष आउँछ। यो एउटा प्रक्रिया र प्रक्रियाको सिस्टममा हामी चलिरहेको भन्ने मैले महसुस गरिरहेको छु। जनजाति महासंघमा आबद्ध हुँदै गर्दा, नेतृत्व लिँदै गर्दा मात्रै हामीले आन्दोलनका कुराहरू, हामीले आफ्नो अधिकारका कुराहरू खोज्ने भन्ने मैले बुझेको छुइनँ। हामी यो भित्र रहेर अर्थात् बाहिर रहेर जहाँ रहेर पनि आफ्नो हक अधिकारको निम्ति लागिरहन सक्छौँ। र दोहा कतारमा भन्नुपर्दा हामी नेपालीहरू अर्थात् हामी आदिवासी जनजातिहरूको हक हितको निम्ति मात्र नभएर कतारमा जति पनि रहनुभएका सम्पूर्ण नेपालीहरूको हक हितको निम्ति पनि हामी हातेमालो गर्दै अगाडि बढिरहेको अवस्था मैले महसुस गरिरहेको छु। र त्यसमा साथ सहयोग दिनुहुने यो 14 मातृ संस्थाका प्रमुख प्रतिनिधिहरू, त्यस कार्य समितिका साथीहरू हुनुहुन्छ भने अझ गरेर अग्रज गरेर हाम्रो कार्य समिति अर्थात् पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारहरू, संस्थापकज्यूहरू पनि हुनुहुन्छ। विशेष गरेर हाम्रो सल्लाहकारज्यूहरूले पनि विभिन्न कालखण्डमा विभिन्न समयमा कुनै महासङ्घलाई अप्ठ्यारो पर्दा अर्थात् नेपालको विभिन्न ठाउँहरूमा अप्ठ्यारो पर्दै गर्दा यो खालको चाहिँ नेतृत्वले यो खालको कदम लिएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले सल्लाह सुझाव दिएर मलाई लाग्छ मैले यो आठौँ नेतृत्वकाल ग्रहण गरिरहँदा मैले सबैको सल्लाह सुझावलाई राखेर सबैको सल्लाह सुझावलाई नै मनन गरेर एकपक्षीय तरिकाले कहिले पनि निर्णय नगरिकन अगाडि बढेको भन्ने मैले महसुस गरेको छु।
नेपालको आदिवासी जनजातिहरूको हक अधिकार संवैधानिक रूपबाट सुनिश्चित गर्नुपर्दछ। हामी आदिवासी जनजाति भन्ने बित्तिकै नेपालीहरूको एउटा कन्सेप्ट जुन छ, जङ्गलमा बस्ने, गिच्छा भ्याकुर खन्ने खाने, जनावर मार्ने खाने, यस्तो व्यक्तिहरूलाई हामीले पनि अब यस्तो तरिकाबाट आदिवासी जनजाति भनेर चिनाउनु हुँदैन र यो कन्सेप्टलाई हामीले फ्याँक्नुपर्छ। हामी आदिवासी जनजाति भनेको नेपालको प्रमुख शासक वर्गहरू हो। हामीले किराँती डाइनेस्टी नपढेको हो र इतिहासमा? हामीले किराँती डाइनेस्टी पढेका हौँ। त्यसैले हामी मगरहरूको राजा थिए, किराँतीको राजा थिए, गुरुङहरूको राजा थिए, तामाङहरूको राजा थिए। त्यसैले यी व्यक्तिहरू, यी समुदायहरू नेपालको प्रमुख शासक वर्गहरू हो। हामी कुनै पनि के अरे त्यो कुनै पनि यस्तो व्यक्ति, कुनै यस्तो समुदाय होइन कि जुन समुदाय चाहिँ कसैको लागि पछाडि परेर मागेर यस्तो भिखारी भएर चाहिँ हिँड्नुपर्ने खालको समुदायहरू होइनन्। ती समुदाय भनेको नेपालको शासक वर्ग हुनसक्छ। इतिहास कालखण्डमा कुनै पनि शासक वर्गहरू एउटा राज्य अथवा अर्को राज्य एक आपसमा कम्पिटिसन हुँदै गर्दाखेरि कोही हार्यो होला, कोही जित्यो होला, कोही बलिया भयो होला, यो सन्दर्भमा अब यस्तै भयो होला होइन। तर हामी भनेको एउटा शासक वर्ग हो, त्यसैले अहिले शासक भएर जिउनुपर्छ नेपालको लागि हामी। तर यति भन्दै गर्दाखेरि हामीमा एउटा एकता छैन, हामीमा एउटा टुटफुटको अवस्था छ, टुटफुट भएर चाहिँ बसिराखेको छ। तर ती टुटफुटको अवस्थालाई हामीले सबैलाई एउटै मालामा ल्याएर, एउटै मालामा आबद्ध गराएर हामी चाहिँ एउटा सामूहिक गर्जन, एउटा यो भयङ्कर हुन्छ। एउटा यो एकता भनेको एउटा सामूहिक एकता भनेको एउटा बल हो, शक्ति हो, यसमा शक्ति छ, यसमा गर्जन छ। सम्पूर्ण आदिवासी जनजाति अब भनि त हाल्यो होइन, मूलवासी भूमिपुत्रलाई एउटा मालामा आबद्ध हुन म आग्रह गर्दछु। र राज्यले यदि हाम्रो हक अधिकारलाई कसैले चाहिँ अब हनन गरेको छ भने हाम्रो हक अधिकार सुनिश्चित हुन्छ जब एकता हुन्छ। त्यसैले एकतामा आबद्ध हुनुहोस्। धन्यवाद।
नमस्कार जोरले। आज हामी नेपाल जनजाति आदिवासी जनजाति महासंघ कतारको चाहिँ 9 अधिवेशनमा छौँ। यस विषयमा हामी जनजातिहरूकै विषयमा कुरा गर्दाखेरि वास्तवमा हामी आदिवासी जनजाति राज्यले पछाडि पारिएको छ, तर हामी आफै पछाडि परेको चाहिँ होइन। हाम्रो इतिहास नेपालको इतिहास नेपालको अहिलेको शासकहरूको इतिहासभन्दा पुरानो छ। हामी मगरहरूको राज्य थियो, किराँतको राज्य थियो, लिम्बुवान थियो। तर अहिले हामी राज्यले चाहिँ शासकवर्गले चाहिँ हामीलाई हामी जनजाति जनजाति विचार जुधाएर पछि पार्ने, हामीलाई चाहिँ नाचगान रमाइलो मात्रै भुलाउने जुन चेष्टा गरिरहेको छ, त्यसमा चाहिँ हामी सबै आदिवासी जनजातिहरू सजग हुनुपर्छ। हामी वैचारिक रूपमा चेतनामूलक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। सम्पूर्ण आदिवासी जनजातिहरूलाई यो भन्न चाहन्छु। धन्यवाद।
राति फेरि अब हाम्रो त राति पनि कहिलेकाहीँ 7-8 घन्टा ड्युटी पर्छ।